Hello everyone, hello, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईँहरूलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला भनेर यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु। र साथीहरू आज चाहिँ हामीहरू बजार जाँदैछौँ, बुढा नानी र म है। र बजारमा के कसो हुन्छ त्यो चाहिँ तपाईँलाई अहिले अपडेट दिन्छु। अपडेट दिन्छु त भने साथीहरू, तर एकदमै फगी लागिरहेछ, सायद पानी पनि पर्छ होला। पानी पऱ्यो भने चाहिँ अब भन्नु सक्दिनँ है। यिनीहरू चाहिँ लाटा र लाटी जस्तो
होइन होइन, तिमी भन न पहिला, बोल न,
उभेको उभेको छ, स्ट्याचुहरू भइसकेको छ दुईजना हो।
बोल न, बोल।
एकजना चाहिँ नक्कल पारेर यहाँ साथीहरू एकदम टी सर्टमा मात्रै हिँडिरहेछ। दिन चाहिँ कस्तो भइरहेछ अहिले तपाईँलाई देखाउँछु है। अनि एकजना चाहिँ एकदम भित्रबाट केही नलगाई नाइटो देखाएर, नाइटो त देखेको छैन।
सक्यो सक्यो। यो दुईजना, यिनीहरू दुईजना चाहिँ साथीहरू मलाई के गर्नु गएको थाहा छ तपाईँलाई? ढङ्गाउनु। अहिले बाटौँला, बाई बाई, भेटौँला।
बाटौँ ल। ए साथीहरू, हामीहरू चाहिँ यहाँनिर लेबुङ पनि आइसक्यौँ है। र हामी चाहिँ किन ढिलो भयो भन्दाखेरि चाहिँ घरबाट अघि नै निक्लेको है। तर हामी ढिलो भएको कारण चाहिँ हामी चाहिँ आमा बाउ छोरी चाहिँ के गर्दै गएको, रिल्स बनाउँदै, त्यो चाहिँ तपाईँहरूले हेरिसक्नुहुन्छ है।
रिल्स रिल्स
यो मेरो सायद यो भ्लग चाहिँ अब एडिटिङ गर्दा बजारबाट आउँदा ढिलो हुन्छ र त्यति बेलासम्म चाहिँ तपाईँहरूले चाहिँ रिल्स इन्जोय गर्दै गर्नुहोस् है। र अहिले चाहिँ म तपाईँहरूलाई बजारको के कसो भनेर चाहिँ अपडेट दिनेछु है साथीहरू।
बाई बाई गर्छु हुन्छ फटाफट।
सो हेलो गाइस, हामी चाहिँ गाडीमा बसिसकेको छौँ।
गाडीमा चाहिँ हामीहरू यहाँनिर प्यासेन्जरहरू पर्खिरहेको छु साथीहरू है। र अहिले चाहिँ हामीहरू यहाँनिर सेकेन्ड सिटमा चारजना मात्रै छौँ र अगाडि र पछाडि चाहिँ खाली छ है। साथीहरू हामीहरू चाहिँ यहाँनिर बजार पनि आइपुगिसक्यौँ है। सो बजारको नजारा चाहिँ आज तपाईँहरूलाई देखाइदिन्छु, किनभने हल्का घाम चाहिँ यहाँनिर लागिरहेको छ र बाउछोरी चाहिँ अगाडि है हिँडिरहेको छ। हामीहरू चाहिँ यहाँनिर आफ्टरनुनको टाइममा आएको छौँ। सो यहाँनिर चाहिँ अलिकति भिड नै हुन्छ होला, किनभने अब नानीहरूको चाहिँ छुट्टी हुने बेला भइसक्यो है। सो यहाँ चाहिँ नानी र बाउ अगाडि हिँडिरहेको छ है। यसो आफूलाई पनि देखाइदिउँ है साथीहरू। सो अब चाहिँ हामीहरू के गरिसक्यौँ र यहाँ चाहिँ बजार आइपुगिसकेका छौँ हामीहरू है। यहाँनिर चाहिँ पुरै वर्किङ हुँदैछ है, गाडीहरूको ट्राफिक है। ए साथीहरू, यहाँनिर चाहिँ बाटो बाटो यसरी माछा दोकान मासु दोकान खोलेको छ है। र यहाँ चाहिँ जहिले तहिले पनि गाडीहरूको चाहिँ बजारै हो। र यहाँ आज चाहिँ के हो यस्तो डरलाग्दो भिडभाड है। आफ्टरनुनको टाइममा चाहिँ पुरै भिडभाड भइरहेको छ है। साथीहरू यो एरिया चाहिँ जहिले पनि क्राउडेड हुन्छ है। यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ जहिले पनि क्राउडेडै हुन्छ है। साथीहरू हामीहरू चाहिँ यहाँनिर एनपी रोड है जाँदैछौँ। पहिला चाहिँ त्यहाँनिर हाम्रो केही काम छ है। सो त्यो काम सकेर चाहिँ त्यसपछि चाहिँ हामीहरू के कसो गर्ने त्यो चाहिँ तपाईँहरूलाई हामीले देखाउँदैछौँ है। पहिला चाहिँ हामीहरू यहाँ सानो काम छ, सो यहाँ जाने अनि त्यो पछि चाहिँ म तपाईँलाई भेट्ने छु है। साथीहरू अब चाहिँ हामीले एनपी रोडमा काम पनि सकिसक्यौँ। सो यहाँनिर चाहिँ अब चाहिँ हामीहरू गोइङ्कापट्टि जाँदैछौँ है। गोइङ्का पेट्रोल पम्पको त्यहाँनिर चाहिँ हाम्रो केही काम छ। सो त्यो चाहिँ के काम हो भनेर चाहिँ अहिले चाहिँ तपाईँहरूलाई एन्जलले बताउँछ है। गोइङ्कापट्टि चाहिँ हामी किन जाँदैछौँ भनेर चाहिँ है।
फोन खाँदैछ त।
म सब तपाईँहरूलाई सिधै देखाउँछु।
सरप्राइज है, सरप्राइज। आम्मामामामा, पुरै धक्का मुक्कीहरू छ त हौ। मेरो ब्याग त पुरै डल्लो पऱ्यो। सो अब चाहिँ हामीहरू गोइङ्कापट्टि जाँदैछौँ र त्यहाँनिर के कसो हुन्छ है त्यो चाहिँ एन्जलले अहिले भरे हामीलाई अरे तपाईँहरूलाई देखाउँछ है।
अनि बाटो त्यो दोकानमा आएको।
सो हामी चाहिँ त्यहीँबाट तपाईँहरूलाई अपडेट दिनेछौँ है। नै साथीहरू जहाँ पनि जामै जाम हुन्छ है। अघि हामीहरू बाटो अगाडि आउँदा पनि यतिकै जाम, अब यहाँनिर जज बजार यता पनि यतिकै जाम है।
साथीहरू हामीहरू चाहिँ यहाँनिर आइ पनि सक्यौँ है। र नानीले चाहिँ अब यहाँनिर के गर्छ कसो गर्छ त्यो चाहिँ हामीहरू बेलुका तपाईँहरूलाई अपडेट दिनेछौँ है। जान। यहाँ चाहिँ साथीहरू नानीले चाहिँ फोन लिने भनेर भन्दैछ। सो यहाँनिर चाहिँ मैले चाहिँ हल्का भ्लगिङ गरिदिँदैछु है। यहाँनिर चाहिँ स्टाफहरू है, बहिनीहरू। सो यहाँ चाहिँ नानीले फोन हेर्दैछ है। सधैँ चाहिँ मैले यहीँबाट लिन्थेँ, अस्ति चाहिँ मैले 6 4बाट लिएको थिएँ। सो योपालि चाहिँ नानीको लागि चाहिँ यहीँनिर बहिनीकोमा नै आएको छु म है।
साथीहरू फाइनली छोरीले यहाँनिर फोन पनि लिइसक्यो र यहाँनिर चाहिँ धेरै हल्ला भइरहेको थियो, त्यही भएर चाहिँ मैले यहाँ ब्याकग्राउन्ड रेकर्डिङ गरेर चाहिँ हाल्दैछु है। र नानीले चाहिँ कुन चाहिँ फोन लियो भनेर चाहिँ त्यो चाहिँ तपाईँहरूलाई बादमा तपाईँले चाल पाउनुहुन्छ र कुन चाहिँ के रहेछ कस्तो रहेछ भनेर है। साथीहरू फाइनली छोरीले फोन पनि यहाँनिर लिइसकेको छ है। र यसमा चाहिँ कति कतिवटा गिफ्टहरू पायो। सो अब चाहिँ हामीले किनिसक्यौँ र अब चाहिँ हामी घर जाँदैछौँ है।
यहाँ चाहिँ साथीहरू अब चाहिँ मिठाई लिँदैछौँ हामीहरू है पाहुनाहरूको लागि। सो यहाँ चाहिँ हामी मिठाई लिइसकेको छौँ। कति भयो ल दिन त। यहाँनिर चाहिँ साथीहरू हामी चाहिँ मिठाई किन्दैछौँ है, तेलहरू किन्दैछौँ, किनभने चाहिँ अब सबै घरहरूतिर जानुपर्ने हुन्छ है, बडीहरूकोतिर है, मामा माइजूकोतिर। सो यहाँनिर चाहिँ हामीहरू मिठाई किन्दैछौँ र किनिसके पनि बुढाले चाहिँ प्याकिङ गर्नुहुँदैछ है। साथीहरू अब चाहिँ हाम्रो प्राय कामहरू भइसकेको छ। सो अब चाहिँ हामीहरू नानीलाई यहाँनिर फुटबलको एउटा बुट हेर्नु जाँदैछौँ है, किनभने उसको चाहिँ बुट चाहिँ बिचरा च्यातिसकेको छ है।
आउन छिटो, ह्याप्पी गर्ल कहाँ गयो?
बुट च्यातेकोले गर्दा चाहिँ एन्जलको नै हाम्रो चाहिँ अलमोस्ट कति 2 घन्टा चाहिँ त्यहाँनिर लाग्यो होला है, के के हो त्यस्तो।
कति कति हाँसेको मुख च्यातेको 2 घन्टा ज्यादा लाग्यो
अनि अब यहाँ चाहिँ बल्ल भाइको बिचरा अब यहाँनिर एउटा बुट किनिदिनु पर्यो भनेर चाहिँ हामी जाँदैछौँ है।
बुट किन।
साथीहरू म चाहिँ कन्फ्युज भइसकेँ, यताबाट उता उताबाट यता है, यतापट्टिको चेपमा दिन्थ्यो है, सो यतापट्टि किन्नुपर्ने र म चाहिँ यहाँ कन्फ्युज भएर चाहिँ फेरि नेक्स्ट गल्लीमा जाँदैछु है। सो यहाँनिर चाहिँ कहाँनिर चाहिँ हो भुलिहाल्दो रहेछ मैले चाहिँ, र यहाँनिर चाहिँ हो नि त खास चाहिँ, यहाँनिर चाहिँ हो नि त साथीहरू स्पोर्ट्स एन्ड स्टेसनरी हब यहाँनिर हो। म चाहिँ उतापट्टि गल्लीमा गएछु। सो यहाँनिर चाहिँ हो है। साथीहरू धेरै रात परिसक्यो है, र म चाहिँ यहाँनिर एउटा सानो कामले गर्दा आएको थिएँ। सो नानी र बुढा चाहिँ तल बाटोमा हुनुहुन्छ है, तल पर्खिरहेको छ अरे मलाई। सो म चाहिँ यहाँनिर भर्खर ओह्रालो जाँदैछु है, एउटा सामान बिर्सेर चाहिँ म चाहिँ माथि आएको थिएँ, जय कम्प्लेक्स छ त्यहाँनिर। सो मेरो काम चाहिँ भयो, अब म चाहिँ घर जाँदैछु है। र धेरै रात परिसकेको छ र मैले चाहिँ नानीहरूलाई कराइदिएँ है, किनभने म चाहिँ सोच्दै थिएँ तिनीहरू मेरो पछि पछि आउँदै होला भनेको, त पछि चाहिँ आएन रहेछ तिनीहरू चाहिँ है, तल नै कहाँनिर बसेछ। नानीले चाहिँ दोकान चिन्छ भनेर चाहिँ बाबालाई लिएर आउँछ होला भनेको त छैन, नलिई पो आएछ। साथीहरू अब चाहिँ म दबाई किन्नुपर्छ है, किनभने नानीलाई चाहिँ धेरै खोकी लागेको छ है। सो यहाँनिर चाहिँ अब म चाहिँ मेडिकल स्टोर पुग्नु आँटेको छु र मेडिकल स्टोर चाहिँ म पुग्नु आँटेको छु। सो नानीलाई चाहिँ छोरालाई चाहिँ खोकी लागेको छ है, र म चाहिँ दबाई किनेर चाहिँ अब घर जान्छु। बुढाहरू चाहिँ पछाडि आइरहेको छ। सो म चाहिँ उनीहरूसँग रिसाएर है यता स्ट्यान्डपट्टि आइसकेँ है, किनभने चाहिँ मैले चाहिँ अब उनीहरू मेरो पछि पछि आउँदै होला भनेर सोचेको थिएँ साथीहरू, तर उनीहरू चाहिँ मेरो पछि आएन रहेछ। सो अहिले चाहिँ मलाई कल गरेर चाहिँ कहाँ छ तिमी भनेर सोध्दैछ है, र मैले चाहिँ ढाँटेँ है, म चाहिँ स्ट्यान्डमा पुगिसकेँ र गाडीमा चढ्न आँटेको छु भनेर भनेको छु। सो अब चाहिँ फटाफट दबाई किन्छु र उहाँहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ मैले यहाँ स्ट्यान्डमा पर्खिनेछु है साथीहरू। यहाँनिर साथीहरू राति पनि हेर्नुहोस् त, अब रात परिसक्यो र पनि यहाँ हेर्नु जाम, हाम्रो दार्जिलिङमा चाहिँ जाम छ है।
र अब चाहिँ बेलुका चाहिँ ठेला पनि लाग्नु आँटेको छ है। बेलुका चाहिँ यहाँनिर ठेला लाग्छ है। सो यहाँनिर चाहिँ मेडिकल स्टोर आइसक्यो है। म चाहिँ अब फटाफट दबाई किन्छु र उनीहरूलाई म स्ट्यान्डमा पर्खिनेछु है।
साथीहरू, तपाईँले बेलुकाको दृश्य यहाँनिर देख्न सक्नुहुन्छ है। हाम्रो दार्जिलिङमा चाहिँ यस्तो रमाइलो देख्छ बेलुका भएपछि चाहिँ। यहाँनिर धेरै ठेलाहरू लाग्छ है, स्टलहरू लाग्छ, जहाँ कि अब चिकन भेज है भेराइटिजहरूको चाहिँ फास्ट फुडहरू पाउँछ है। सो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कति मजाको बेलुकाको साँझको दिन भइरहेको छ है।
यहाँनिर पर्खिँदा पर्खिँदा साथीहरू आइपुगेछन् है नानी र बुढा चाहिँ। खै कहाँ गयो गयो तिनीहरू चाहिँ है। सो अब चाहिँ म चाहिँ यहाँनिर एकछिन पर्खिन्छु है, र तिनीहरू आइपुग्छ होला। र आइपुगेपछि चाहिँ के कसो देखाउँछु है। म चाहिँ तिनीहरूसँग रिसा कस्तो भइरहेको छु नि त है, किनभने तिनीहरू चाहिँ एकछिनमै कहाँ हरायो हरायो होइन साथीहरू। सो म चाहिँ यहाँनिर अब पर्खिरहेको छु र पर्खेर चाहिँ अब तिनीहरू अलिक ढिलो आयो भने चाहिँ अब कल गर्नु मैले जरुरी नै हुन्छ। सो कल गरेर चाहिँ हामीहरू फेरि घर जाने है। साथीहरू पार्किङ चाहिँ यहाँनिर हेर्नु अझै पनि प्याक छ है। हाम्रो चाहिँ दार्जिलिङमा चाहिँ स्कुटीहरू राख्ने जग्गा पनि पाउँदैन। सो यहाँनिर चाहिँ अझै पनि पुरै स्कुटीहरू चाहिँ यहाँनिर यी पार्किङहरू पनि प्याक भइरहेको छ है। खै यत्रो पर्खिँदा पनि साथीहरू आइपुगेको छैन बुढाहरू चाहिँ। म स्ट्यान्डमा पुगी पनि सकेँ है। र अब चाहिँ कल गर्नु नै पर्ने हुन्छ है, किनभने सँगै आएको फेरि रिसाएको जस्तो हुन्छ है। सो अब चाहिँ म चाहिँ कल गर्छु र के हो कसो हो त्यो चाहिँ तपाईँहरूलाई अहिले मैले चाहिँ बुढाहरूलाई भेटेँ कि भेटेन भनेर चाहिँ तपाईँहरूलाई अहिले अपडेट दिनेछु है। हेर्नुहोस् है, अब यसमा चाहिँ उज्यालो देखिरहेको छ है ब्राइटनेसले गर्दा, तर धेरै नै अँध्यारो भइसकेको छ है, अन्धकार भइसकेको छ। र यहाँ चाहिँ हल्का उज्यालो नै देखिरहेको छ ब्राइटनेसले गर्दाखेरि चाहिँ, फोनको ब्राइटनेसले गर्दा धेरै नै अँध्यारो र कालो भइसकेको छ, पानी आउला जस्तो भइसक्यो है।
साथीहरू, म चाहिँ स्ट्यान्डमा पुगेको मात्रै थिएँ है, र बुढा र नानी चाहिँ आएछ। सो मैले चाहिँ यहाँनिर हामीहरू गाडीमा चढेर पनि हामीहरू चाहिँ घरतर्फ लागिरहेको छौँ है। मैले चाहिँ उनीहरूको छेउमा चाहिँ भिडियो लिइनँ उनीहरूको, किनभने अब उनीहरूलाई चाहिँ लागिरहेछ नि त म रिसाइरहेको छु भनेर होइन। त्यो भएर चाहिँ मैले चाहिँ उनीहरूको भिडियो चाहिँ लिइनँ। सो सँगै हामीहरू चाहिँ सँगै फर्क्यौँ घर है साथीहरू। र अब चाहिँ घरमा के कसो है तपाईँलाई चाहिँ मैले अहिले एकछिनमा अपडेट दिनेछु है।
बाँदर र बाँदरनी भर्खरै भेटेको मैले चाहिँ साथीहरू।
दुईवटा मात्र
मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई होइन भ्लगमा कि मलाई चाहिँ यहाँनिर यति एक्लो पारेर दुईजना चाहिँ के के खाएर चाहिँ आयो होला सायद यिनीहरू क्या दुईजना।
केही खाएर हामीले
म चाहिँ माथि जाने काम थियो, त्यो चाहिँ के हो किन्ने, के
यो किन्नु गएको थियो,
त्यो अब
किनेको
भोलि खाने।
भोलि खाने हिँड न,
के हो?
हो यहाँ
तिमीलाई सरप्राइज बनाइदिन्छ हामीले।
ए चाहिएन हामीलाई सरप्राइज।
अँ दिन्छ दिन्छ दिन्छ।
यहाँ ध्यान चाहिँ दिएको यी दो बन्दरको बिजोगी केही छैन नाति।
यहाँ बिचोक बिचोक बिचोक
यो एउटा कुकर पाएको फ्री, फोन किन्दा फ्री पाएको। यो के छ यसमा मिठाईको डब्बा छ, त्यति हो साथीहरू, केही छैन यहाँ सपिङ चाहिँ। सबै सपिङ चाहिँ यो बिके स्टोरले नै खाएको छ। पैसा चाहिँ कतिको
अनि यो किन्यो, अब म र बाउ खान्छु घरमा गएर
खोकेको तपाईँ किन्थेँ त मैले।
एक कट्टा।
हामी किनिदिएको।
हेर्नु यहाँनिर चाहिँ पुरै अन्धकार भइसकेको छ र अगाडि चाहिँ यहाँ मैले देखाइरहेको छु है, यतिको अन्धकार चाहिँ भएर चाहिँ हामी चाहिँ एकदमै ढिलो भयो र हामीहरू चाहिँ यहाँनिर एकदमै ढिलो भयौँ है, किनकि हामी चाहिँ आफ्टरनुनमा गएको नि त साथीहरू है।
यहाँ पछाडि देखाउ,
सो घर फर्किँदा चाहिँ यस्तो पुरै अन्धकार भइरहेको छ
देखाउ न गधा कस्तो लुक।
साथीहरू। यहाँ हेर्नु न हौ, खालि 2 किलो कति 3 किलोहरू होला कि, र पनि गदा भयो अरे। यहाँ म देखाइदिन्छु ल तपाईँहरूलाई, अब यो ब्याक क्यामेरा त हुँदैन है, म तपाईँहरूलाई देखाइदिँदैछु है। अन डिमान्ड चाहिँ यहाँ गदाले जस्तै बोक्यो अरे, यहाँनिर कभर गरिसक्छ तपाईँलाई देखाइदिइहाल अरे लु। फलामको रडहरू बनाउँदा बोक्दाखेरि बरु गेटहरू बोक्दाखेरि बरु भिडियो बनाऊ भनेन ऊ कति 5 किलो पनि छैन होला सायद साथीहरू। र यहाँनिर चाहिँ मेरो भ्लग बनाऊ भन्दैछ, त्यो पछाडिबाट पनि के भ्लग
अगाडि पछाडि दुईपट्टि छैन।
ज्यादा से ज्यादा त्यहाँनिर कति 4 4.5 किलोको मिठाई होला, अन्त अलिअलि फ्रुट्स होला है, त्यति नै हो।
तौलिनु त अहिले।